ऊ डराउने मान्छे पनि होइन, 4 तला 5 तलाबाट हाम फाल्न सक्ने मान्छे पनि हो भाइ होइन। त्यही भएर यसमा अब शङ्का गरेर जलेको अवस्थामा बसेको अवस्थामा लास भेटियो कि हामीले, त्यही भएर शङ्का चाहिँ लाग्छ। अब यही यसैले गर्यो त्यसले गर्दा चाहिँ हामीले भन्नेमा चाहिँ ऊ देखिँदैछ।
शङ्का गर्ने ठाउँ नरहेको होइन, शङ्का गर्ने ठाउँ छ। आवश्यक सहयोग भएन, जुन तदारुकता सुरक्षा निकायले देखाउनु पर्थ्यो त्यो तदारुकता देखाएन भन्ने कुरा यथेष्ट प्रमाण नै छ।
तर कोही मान्छे म मर्छु भनेर त बस्न त बस्दैन नि त, होइन? मान्छे आगो बलेपछि यता जान्छ उता जान्छ, दौडिन्छ, छटपटिन्छ, घिस्रेर निभाउन खोज्ला, होइन?
छटपटिन्छ।
हामी सबै त्यहीँ तल थियौँ भनेपछि हामीले पनि माथि हेरि नै रहेको थियौँ, केही न केही त हामीले पनि देख्थ्यौँ।
अलिअलि दागहरू थियो त्यो सुनको, अब त्यो मेटलहरू, चेनको मेटल, ब्यागको जिपको चिजहरू, जिप त्यो छ भने भन्यो, अरू त सबै क्लियर छ भन्नु।
आमा पनि हो म, त्यो आमाको त्यो बच्चा, उसको बच्चा चाहिँ अहिले बाउविहीन हुँदै हुँदै गर्दा, एउटा महिलाको सिन्दुर पुछिँदै गर्दा म यति बेला म साँच्चै भन्ने हो भने एकदम भावुक नै भइरहेको छु। अहिले चाहिँ जुन हाम्रो सुरेश रजक भाइप्रति जुन यस एउटा घटना हामीलाई पनि शङ्का उब्जिएको छ र सदनमा बारम्बार हाम्रा माननीय ज्यूहरूले उठाइ नै राख्नु भएको छ यस्ता।
अन्त खै कुन एङ्गलबाट हो भने चित्त बुझौ कसरी बुझौँ, नबुझौँ कसरी बुझौँ, त्यही कुरा भइरहेछ।
अनि यही हिजो हामीले यहाँ एक्सरे गर्ने भनेर ल्याएको थियौँ पत्र, उहाँ परिसरबाट हामी यहाँ पत्र ल्यायौँ। पत्र ल्याएर डाक्टरले के भन्नुभएको थियो भने एक्सरे मेसिन बिग्रिरहेको छ, एक्सरे मेसिन जब बन्छ तब हुन्छ, भोलि बन्यो भने भोलि, आज बन्यो भने आज भन्नुभएको थियो होइन। हामीले जानु अब तपाईँले हामी खबर गर्छौँ भन्नुभएको थियो, राति नै उनीहरूले गरिदियो रहेछ।
भनेको तपाईँहरूको बिना उपस्थितिमा एक्सरे गरियो, तपाईँहरूलाई उपस्थित गराइएन, जानकारी गराइएन एक्सरे गर्ने बेला।
हजुर होइन, गर्ने बेलामा चाहिँ उनीहरूले के भन्यो भने हाम्रो प्रहरीको रोमरमा गऱ्यो, हामीले चाहिँ जानकारी चाहिँ गराएन।
सप्रमाण प्रश्न उठाइराखेको छ हामीले। एक किसिमको आक्रोश छ, असन्तुष्टि छ, क्रोध छ, दुःख छ, सबै चिज छ। तर सरकार चाहिँ यो वैदेशिक भ्रमणमा जाने र ठुलो कुरा गर्नको लागि मात्र बनेको होइन होला। यो सुरक्षा दिनुपर्ने, यो सबै चिज सन्तुलित राख्नुपर्ने।
सबैजना जुन ठाउँबाट गएको थियो मेरो भाइ पनि त्यही ठाउँबाट फर्केर त आउन सक्छ, पक्का कन्फर्म हो नि त्यो त। ऊ त्यही भएर ऊ भित्र ढुक्कै भएर बसेको छ क्या, म त्यहीँबाट फर्किन्छु भनेर होला नि त, होइन? अब ऊ अनि टियर ग्यास हान्यो भन्ने कुरा आउँछ, अब हान्यो कि हानेन त्यो पनि थाहा छैन, तर हानेको भए पनि हाम्रै खुट्टामा आएर पनि त कतिचोटि टियर ग्यास परेको छ। जो मान्छे पनि भागेर आउँछ नै, होइन? कोही पनि टियर ग्यासमा बस्न सक्ने हिम्मत त कसैको छैन होला।
तपाईँहरूले यसमा चाहिँ के भन्न चाहनुहुन्छ? तपाईँहरूलाई एक्सरेमा जानकारी नगराइकन जसरी एक्सरे गरिएको छ, यसमा तपाईँहरूको चाहिँ के छ मत?
अब हामीले फेरि रि एक्सरे गर्नु भनेको थियो होइन, रि गर्न चाहिँ फेरि लगेछ एक्सरे गर्न, अहिले भर्खरै लगेछ।
हामी यहाँ आएको थियौँ हिजो, अनि त्यसपछि के भन्नुभयो भने डक्टरले भित्र हाम्रो यहाँ अहिले मेसिन बिग्रिएको छ, त्यो बनाइँदै पनि छ, होइन? अनि अब आज भोलि कहिले ऊ हुन्छ, अब हामी तपाईँलाई खबर गर्छौँ, कहिले बन्छ खबर गर्छौँ भन्नुभएको थियो। अनि राति 9:10 हाम्रो एभेन्युजको सरकोबाट फोन आयो कि मलाई, अनि ल बाबु एभेन्यू ए ल बाबु त्यो एक्सरे चाहिँ भयो अरे, अनि त्यस्तो केही कुरा देखिएन है, मैले यति भने ल अहिले भनेर उहाँले अब राख्नुभयो।
यसमा के हुनसक्छ? अब एक्सरे यदि तपाईँहरूले शङ्का गरेकै आधारमा हेर्ने हो भने रिएक्सरे गर्दाखेरि त्यही तपाईँहरूले सोचेकै कुरा नआउन सक्ला या के होला? यदि त्यस्तै घटनालाई तोडमोडै गर्न खोजिएको हो भने त जे पनि हुनसक्छ।
चाहिँ अब हामीले भन्नै सकिँदैन किन हामी अब त्यो कुरामा त हामीले भन्नै सकिँदैन, किनभने हामीले थाहा पनि हुँदैन, त्यो डाक्टर बाहेक अरूलाई थाहा पनि हुँदैन। अब घटना लुकाउनु लागेको हो कि के गर्नु लागेको हो हामीले केही थाहा भएन यसमा।
त्यही फुटेज उहाँहरूले कैद गर्नु नै अलिकति शङ्कास्पद भयो कि?
हुनसक्छ, सबै कुरा हुनसक्छ क्या, अब हामीले देखाएको
त्यो फुटेजहरू चाहिँ पाइएको छ कि छैन? एबी न्युजले त्यो प्राप्त गरेको छ?
छैन, अब क्यामेरै छैन। अब त्यतिखेर त्यो ज्यामर थियो क्यारे, त्यहाँबाट नेटवर्क लाग्ने कुरै भएन, होइन? अनि जतिखेर दमकल आउँदाखेरि प्रहरीले 250-300 मिटर पनि पेल्न सकेन क्या।
नेटवर्क
प्रधानमन्त्रीज्यूले के भन्नुभएको छ भने मैले हुन्छ भनेपछि हुन्छ, होइन? अब मैले हुन्छ भनिसकेपछि त तपाईँहरूले शङ्का गर्नुपर्ने कुरा छैन।
त्यो चाहिँ बोल्नु भएको छ।
बोल्नु भएको छ, तर हामीसँग अब त्यसको ऊ त छैन,
प्रधानमन्त्रीज्यू स्वयं
त्यो छैन।
तर उहाँले चाहिँ भन्नुभएको छ।
तपाईँहरूको माग चाहिँ के छ ठ्याक्कै?
माग चाहिँ मृतक एबिमा कार्यरत अन्तस्पोटमा मरेको हुनाले छानबिन गर्नुपर्ने, उच्च आयोगको छानबिन गर्नुपर्ने माग गरेको छ एउटा। दोस्रोमा शहीद घोषणा अन्तस्फोटमा मरेको हुनाले शहीद घोषणा गर्ने पनि भन्छ। अनि तेस्रोमा चाहिँ परिवारजनले क्षतिपूर्ति भन्ने मागेको छ, अर्को केही मागेको छैन हामीले।
त्यसमा उसले अटेन्सन दिँदैन भने हत्या हो होइन। सरकार के को लागि बनाएको होइन? म तिमीलाई कर तिर्छु, तिमीले मेरो सुरक्षा गर भन्ने होइन, होइन? म तिमीलाई कर छु, तिमीले मलाई परिचय देऊ भन्ने होइन, होइन?
सरकारकै प्रमुखले त संसद भवनै तपाईँहरूको अगाडि भन्नुभयो कि यो सबै दोष राजाको, पूर्व राजाको हो।
हजुर। अरे पूर्व राजा आन्दोलनमा आउँदैछ, एक किसिमको विध्वंस हुनसक्छ, जोखिम छ भन्ने कुरा त एक दिन अगाडि नै आकलन थिएन र होइन? त्यो अनुसारको तयारी गर्ने जिम्मेवारी कसको हो? तपाईँको हो होइन नि? त्यो जिम्मेवारी म गर्छु भनेर त सरकार बस्यो हो त्यहाँ।
क्यामेरा थियो, ठुलै क्यामेरा थियो, दुईटा मोबाइल थियो। त्यो मोबाइल र क्यामेराहरूको बारेमा चाहिँ केही जानकारीहरू अहिलेसम्म आएको छ छैन, कहाँ छ, के भयो त्यो कुरा?
मोबाइल उसको हातमा दुईवटा देखिएको थियो, एउटा चाहिँ भेटी, एउटा चाहिँ अब जलेको भेटिया छ भनेको छ। अब एउटा मोबाइल भेटेको छैन, एउटा क्यामेरा भेटिएको छैन।
तपाईँहरू पुरानो हो भने त काम खोइ त होइन? तपाईँलाई तपाईँको आफ्नो जब डिस्क्रिप्सन, तपाईँको टियुआर थाहा छैन तपाईँलाई? आयोग बनाएर निष्पक्ष र गृह प्रशासन र सरकारको पहुँचभन्दा माथिको न्यायिक आयोग बनाएर यसको अनुसन्धान हुनुपर्छ।
लाइभ गइरहेको थियो, पछि लाइभ कट्यो क्यारे।
त्यो फुटेजहरू
लाइभ कटिसकेपछि अब त्यहाँबाट उसले भाइबरबाट त्यो हामीले जुन ऊ देखिरहेछौँ भाइबरबाट उसले फुटेजहरू सेन्ड गरेर आएको थियो होइन। उसले एउटा भिडियो आएको थियो, त्यो भिडियोमा उसको अडियो चाहिँ सुनिन्थ्यो होइन। दाइ मेरो भाइबर जोड्नु, म खतरा ठाउँमा छु भनेर भनेको थियो नि त उसले होइन।
हो हो हो।
अब त्यही भएर ऊ त्यो खतरा ठाउँमा हुँदाखेरि उसको त्यहाँनिर केही न केही खतरा थियो भन्ने कुरा त
शङ्का उपशङ्काहरू गृह प्रशासनले र राज्यले र सरकारले निष्पक्ष छानबिन गरेर यो बाहिर ल्याउन जरुरी छ। नागरिकको हात हातमा मोबाइल छ, हरेक दृश्यहरू कैद भएका छन्। ती कैद भएका दृश्यहरूलाई अब सरकारले कसरी हेर्छ भन्ने कुरा एउटा प्रश्न उब्जिएको छ। यो प्रश्नको उत्तर आम जनतालाई दिन जरुरी छ। र
उहाँलाई एउटा दुवैजनालाई शहीद घोषणा गरिनुपर्छ। यो एउटा आन्दोलनमा मारिएको व्यक्ति हुनुहुन्छ र उहाँले यदि कुनै षड्यन्त्रले मारेको छ भने पक्कै पनि यो हाम्रो माग निरन्तर रहन्छ कि उहाँलाई शहीद घोषणा गरौँ।
घटनाक्रम भनेको अलिकति शङ्कास्पद छ, त्यही हो त्यो कुरा त।
निकै राज्यले जुन किसिमको तद्रुकता देखाउनु पर्ने थियो त्यो किसिमको तद्रुकता देखाइएको छ।
अब छानबिन गर्दैछौँ भनेर भनेको छ होइन, हामीले मान्नु पर्ला,
तपाईँले मान्नु पर्ला कि मानिदिनुपर्छ कि होइन, मान्नै पर्ने खालको देखियो, कस्तो छ
मान्नुपर्छ। अब
यो? जस्तो कि अब यो सञ्चारकर्मी हुनुहुन्थ्यो उहाँ, सञ्चार जगतसँग पनि जोडिनु भएको छ र टिभी खास गरेर जो सम्बन्धित टिभी हो त्यसबारे पनि धेरै कुराहरू उठिरहेको छ। ठ्याक्कै उहाँहरूले चाहिँ के भन्नुभएको छ टिभीको तर्फबाट, एबी न्युजको तर्फबाट के के कुरा आएको छ, उहाँहरूले कस्तो खालको प्रतिक्रिया दिइराख्नु भएको छ?
उहाँले त पोजिटिभ रेस्पोन्स नै दिनुभएको छ। उहाँले त हामीले गर्नुपर्ने सबै कुरा उहाँहरूले गर्छु भन्नुभएको छ होइन। हामीलाई उहाँहरूमा अहिले त्यस्तो चित्त नबुझ्दो भनेको त्यस्तो खास केही छैन।
एउटा जस्तो कि अब उहाँसँग एउटा क्यामेरा थियो, ठुलै क्यामेरा थियो, दुईटा मोबाइल थियो। त्यो मोबाइल र क्यामेराहरूको बारेमा चाहिँ केही जानकारीहरू अहिलेसम्म आएको छ छैन, कहाँ छ, के भयो त्यो कुरा?
मोबाइल उसको हातमा दुईवटा देखिएको थियो, एउटा चाहिँ भेटी, एउटा चाहिँ अब जलेको भेटिया छ भनेको छ। अब एउटा मोबाइल भेटेको छैन, एउटा क्यामेरा भेटिएको छैन भन्ने कुरा छ।
भनेको त्यसको अब खोजी नीति के हुन्छ?
खोज्ने त अब सरकारले गर्ला नि त, त्यो त सरकारकै काम हो।
हामीले सुन्नमा आयो लाइभ पनि गरिराख्नु भएको थियो भन्ने कुरा आएको छ, उहाँले लाइभ गरिराख्नु भएको थियो भन्ने कुरा। त्यो अर्थमा चाहिँ एबी न्युजसँग त्यो केही फुटेजहरू छ छैन, तपाईँहरूले त्यो चाहिँ केलाउने
लाइभ गएपछि अब टिभीमै अन्यार गएकै होला होइन। अब एभिन्यूसँग होला नि केही त कुरा त।
उहाँले त्यो फुटेजहरू
लाइभ गइरहेको थियो, पछि लाइभ कट्यो क्यारे। लाइभ कटिसकेपछि अब त्यहाँबाट उसले भाइबरबाट त्यो हामीले जुन ऊ देखिरहेछौँ भाइबरबाट उसले फुटेजहरू सेन्ड गरेर आएको थियो होइन। उसले एउटा भिडियो आएको थियो, त्यो भिडियोमा उसको अडियो चाहिँ सुनिन्थ्यो होइन। दाइ मेरो भाइबर जोड्नु, म खतरा ठाउँमा छु भनेर भनेको थियो नि त उसले होइन।
हो हो हो
अब त्यही भएर ऊ त्यो खतरा ठाउँमा हुँदाखेरि उसको त्यहाँनिर केही न केही खतरा थियो भन्ने कुरा त होइन। खतरा र खतरा होइन, दुईवटा कुरा जोडियो क्या यसमा होइन। अब दुईवटा कुरा जोडिँदाखेरि उसले जति खतरा खिच्यो त्यति नै उसलाई ऊ आफैलाई पनि खतरा थियो नि त होइन।
खतरा भयो,
त्यसरी हामीले बुझ्नुपर्छ। अब उसको जुन बडी पोजिसनमा भेटिया छ होइन, अब यो सिधा राखे पनि अब आगोले पोल्दै पोल्दै जाँदाखेरि त यो त खुम्चिँदै जान्छ, त्यो त हामीलाई पनि थाहा छ, यो नर्मल कुरा हो होइन। तर उसको तर कोही मान्छे म मर्छु भनेर त बस्न त बस्दैन नि त होइन। मान्छे आगो बलेपछि यता जान्छ उता जान्छ, दौडिन्छ, छटपटिन्छ, घिस्रेर निभाउन खोज्ला होइन।
छटपटिन्छ।
हामी सबै त्यहीँ तल थियौँ भनेपछि हामीले पनि माथि हेरि नै रहेको थियौँ।
केही न केही त हामीले पनि देख्थ्यौँ होइन। अब उसको पोजिसन मान्छे ट्विन टावर पड्किँदाखेरि 80 तलाबाट हाम फाल्यो, अब मेरो भाइ 4 तलाबाट किन हाम फाल्नु र होइन। अनि अब शङ्का नै शङ्काको घेरामा छ क्या सबै कुरा भएको नै। अब हामीलाई त्यही भएर शङ्का मात्रै हो, अब कसैलाई दोष लाउन त मिलेन, हामीले केही कुरा त देखाएको छैनौँ। तर उसलाई आगो नै लागेको अब यस्तो क्या, फेरि त्यो भिडियोमा हामीले के देखाएको छौँ भने ऊ जहाँबाट सबै ऊ जहाँबाट त्यो ऊ झ्यालबाट गएको छ नि त होइन, सबैले देखेकै कुरा हो। पहिले सुरुमा त हामीलाई पनि लागेको थियो थुनेर मारियो भन्ने, तर पछि भिडियो आउँदै जाँदाखेरि त होइन रहेछ। तर सबैजना जुन ठाउँबाट गएको थियो मेरो भाइ पनि त्यही ठाउँबाट फर्केर त आउन सक्छ पक्का, कन्फर्म भयो नि त्यो त। ऊ त्यही भएर ऊ भित्र ढुक्कै भएर बसेको छ क्या, म त्यहीँबाट फर्किन्छु भनेर होला नि त होइन। अब ऊ अनि टियर ग्यास हान्यो भन्ने कुरा आउँछ, अब हाने कि हानेन त्यो पनि थाहा छैन, तर हानेको भए पनि हाम्रै खुट्टामा आएर पनि त कतिचोटि टियर ग्यास परेको छ। जो मान्छे पनि भागेर आउँछ नै होइन, कोही पनि टियर ग्यासमा बस्न सक्ने हिम्मत त कसैको छैन होला होइन। मान्छे जब त्यतिखेर निसासिएर मर्छ जब उसको भाग्ने ठाउँ नै हुँदैन क्या होइन, ऊ त भाग्ने ठाउँ हुँदा हुँदै मरेको छ क्या होइन, किनभने अरू सबै पनि त त्यहीँबाट भागेर आयो नि होइन, ऊ भाग्ने ठाउँ हुँदा हुँदै मरेको छ।
हो,
अनि शङ्कास्पद भएन यो पनि, नत्र त ऊ भाग्ने ठाउँ हुँदा हुँदै कोही मर्छ त भन्नु त।
भनेको तपाईँहरूको भय चाहिँ, डर चाहिँ के, कसरी चाहिँ मारेर बसाइदिएको जस्तो कि के हो ठ्याक्कै?
मलाई त्यस्तो लाग्छ, किनभने पुलिस पनि माथि अब सबैजनालाई त्यो आगो लाग्न थालेपछि पुलिसले पनि सबैलाई बोलाउन गएको थियो अरे नि त, सशस्त्रको जस्तो लाग्छ मलाई होइन। अब कोही छैन कोही छैन भनेर मैले 3 चोटि गएर हेरिरहेको छु, उसले भनेको छ होइन, तर उसले बोलायो होला होइन, सुरेशले बोलेन होला, उसले भित्रसम्म गएर हेरेन, किनभने ऊ त्यहाँ तालचा लगाएको थियो भनेको भित्रसम्म पुलिस त्यहाँसम्म पुग्यो भए त मेरो भाइ पनि त त्यहाँबाट फर्केर आउन सक्ने चान्सेस त रहेछ, तर उसको बडी त्यहीँ भेट्या हुनाले भाइ त त्यहीँ थियो भन्ने कुरा त कन्फर्म भयो होइन।
अनि त्यतिखेर त म आफै पनि त्यहीँ थिएँ त्यतिखेर। अनि प्रहरीले
भाइ त्यहीँ भइसकेपछि पुलिसले बोलाउँदाखेरि भाइले किन हजुर भनेन, किन म यहाँ छु भनेर भनेन होइन, भनेपछि उसको बडी पहिले केही भइसकेको थियो भन्ने कुरा त यसबाट नै पुष्टि भयो नि त होइन र। अनि त्यही भएर पुलिसले राम्रोसँग हेरेन, उसको बडीलाई पहिले केही भइसकेको थियो भने प्रहरीले राम्रोसँग हेरेन, उसले तालचा लगाइरहेको थियो, अब त्यहाँभित्र कोही छैन भनेर गेस गरेर फर्क्यो सायद, त्यही होला।
प्रहरीले त्यहाँ स्पष्ट भनेको छ माथि केही छैन भन्ने कुरा हो।
हामीले यो सबै गेस
भनेको तपाईँहरूको शङ्का चाहिँ आन्दोलनकारीको तर्फबाट कि प्रहरी प्रशासनको तर्फबाट कि?
होइन होइन, त्यो त जे पनि हुनसक्छ, त्यसमा त हामीले अब आन्दोलनकारीले गर्यो कि प्रहरीले गर्यो भन्न सक्ने अवस्था नै छैन क्या। तर सबै कुरा शङ्काको घेरामा छ होइन। अब यसको चाहिँ सत्य तथ्य अब बाहिर ल्याउनुपर्छ होइन, यसको लागि उच्चस्तरीय छानबिन समिति बनाएर गर्ने हो कि कसरी गर्ने हो त्यो चाहिँ गर्नुपर्छ क्या।
जस्तो कि हामीले एउटा फुटेज देखिरहेको छौँ, त्यहाँनिर चाहिँ ल्यापटपहरू उठाइरहेको, अनि त्यो सिसाहरू फोडफाड गरिरहेको र सँगसँगै सुरेशजी पनि त्यतिखेरै भित्र प्रवेश गरेको अनि खिचिराख्नु भएको दृश्य देखिएको छ।
हो
त्यो कतै फुटेज उहाँहरूले कैद गर्नु नै अलिकति शङ्कास्पद भयो कि?
हुनसक्छ, सबै कुरा हुनसक्छ क्या। अब हामीले देखाएको
त्यो फुटेजहरू चाहिँ पाइएको छ कि छैन? एबी न्युजले त्यो प्राप्त गरेको छ?
छैन, अब क्यामेरै छैन, अब त्यतिखेर त्यो ज्यामर थियो क्यारे, त्यहाँबाट नेटवर्क लाग्ने कुरै भएन होइन। अनि त्यस
नेटवर्क त थियो, हामी पनि त्यहीँ थियौँ, हामीले लाइभ गरिरहेको थियौँ।
कुनै बेला थियो कुनै बेला थिएन भन्ने कुरा आएको छ क्या।
ओके,
अनि अब कामै गरेको छैन उसले, जुन मोबाइल चलाइरहेको भनेको उसले अफिसमा भाइबरबाट भिडियोहरू नै सेन्ड गरिरहेको होला सायद त्यो हो क्या। अब त्यो सेन्ड पनि भयो कि भएन, सेन्ड नभएपछि त उसैको मोबाइलमा क्यामेरामा रह्यो होइन। अब त्यो कुरा हामीले कसरी पाउन सक्छौँ, अब थाहा छैन त्यो त होइन।
फेरि यो अब रहस्यका पाटाहरू धेरै छन्।
धेरै छन्
अब तपाईँलाई राज्यले चाहिँ सही अनुसन्धान गरेर सत्य तथ्य बाहिर लिएर आउला भन्ने तपाईँले विश्वास गर्नुहुन्छ तपाईँ परिवारका तर्फबाट? किन भन्नुहुन्छ आज छैठौँ दिन भइसक्यो, कुनै सक्रियता छैन, कुनै तदारुकता छैन, कुनै पहल कदमी छैन, सब चाहिँ नि हेर्नु न एक हिसाबले यसरी यहाँ दुर्गन्ध आउने बेला भइसक्यो, यो अवस्था यस्तो छ।
हो,
तर राज्यको निरीहपन त देखियो नि त, एउटा पत्रकार मरिरहेको छ जलेर, सामान्य नागरिक पनि होइन।
देखियो राज्यको निरूपण त त्यतिखेर पनि देखियो नि, जतिखेर दमकल आउँदाखेरि प्रहरीले 250-300 मिटर पनि पेल्न सकेन क्या। आगो एउटा निभाउनुको लागि दमकललाई सुरक्षित राख्नको लागि त्यहाँनिर त 250-300 मिटर त थियो त होइन, त्यति पनि पेल्न सकेन भने त अब त्यो निरूपण त त्यहीँ देखेन। नत्र भए त त्यो आगो फर्स्टकै आगो निभेको भए पनि त सुरेशको अवस्था के थियो भने त पहिले थाहा हुन्थ्यो क्या। मलाई के लाग्छ भने अब सुरेशलाई पहिले केही भइसकेको थियो, त्यसपछि उसलाई त्यहाँ साइडमा राखियो, त्यसपछि चाहिँ आगो लगाउन, त्यो आगो लगाइसकेपछि एभिडेन्स मेटियो होइन। अब लगभग एभिडेन्स त छैन नि त,
तपाईँले भने जस्तै त्यहाँ निसासिएर मर्ने त्यो इन्भाइरोमेन्ट छैन भनेपछि त्यहाँ केही भयो भन्ने भयो।
छैन। मलाई सास फेर्न गाह्रो भयो भने त म भाग्छु नि, म त्यहाँ कहाँ त्यहाँ बसिरहेको छु त, म बस्छु र त्यहाँ।
छटपटिनु
अझ सरकारले के भन्छ, प्रधानमन्त्री गृहमन्त्रीजीले के भनिरहनु भएको छ तपाईँहरूले?
छटपटीको देखिन्छ।
के आश्वासन, केही वार्ता के भएको छ, के भन्नुहुन्छ उहाँहरू?
अब उहाँहरूले आश्वासन दिनुभएको छ सबै कुरा हुन्छ नै भन्नुभएको छ,
लिखितम केही भएको छैन अहिलेसम्म?
लिखितम त भएको छैन।
अब उहाँ प्रधानमन्त्रीज्यूले के भन्नुभएको छ भने मैले हुन्छ भनेपछि हुन्छ होइन। अब मैले हुन्छ भनिसकेपछि त तपाईँहरूले शङ्का गर्नुपर्ने कुरा छैन।
त्यो चाहिँ बोल्नु भएको छ।
बोल्नु भएको छ, तर हामीसँग अब त्यसको ऊ त छैन एउटा,
प्रधानमन्त्रीज्यू स्वयं
त्यो छैन।
तर उहाँले चाहिँ भन्नुभएको छ होइन। मैले हुँदैन भनेको भए पहिल्यै हुँदैन नै भन्थेँ, तर मैले हुन्छ भनिसकेपछि चाहिँ हुन्छ भन्नुभएको छ।
त्यो हुन्छमा के के हो, के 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 पऱ्यो
हुन्छमा त्यही हाम्रो तिनवटा माग थियो नि हिजो।
फेरि भन्नु न एकचोटि।
हुन्छमा अब सुरेश रजकलाई शहीद घोषणा गरियोस् होइन, निरपेक्ष शहीद घोषणा गरियोस्। दोस्रोमा चाहिँ हामीले अब उच्चस्तरीय छानबिन समिति बनाएर उसको दोषीलाई कडाभन्दा कडा कारबाही होस् भनेर भनेका छौँ। तेस्रोमा त अब परिवारलाई अब क्षतिपूर्तिको अनि त्यो क्षतिपूर्तिको व्यवस्था गरियोस् भनेर जम्मा तिनवटा त उ गरेका छौँ। त्यो पनि नर्मल हो जस्तो लाग्छ मलाई।
जस्तै अहिलेको अवस्थासम्म चाहिँ आउँदाखेरि उहाँले मुखले त भन्नुभयो, अनौपचारिक रूपमा भन्नुभयो एक हिसाबले। तपाईँहरू अब फेरि पोस्टमार्टम गरेर शव यात्रा गर्दै हुनुहुन्छ, दाह संस्कार अन्तिम संस्कार गर्दै हुनुहुन्छ भनेपछि यता तपाईँहरू अगाडि बढ्दै जाने, उता फेरि तपाईँहरूको माग पुरा नहुने सक्ने सम्भावना पनि जिउको त्यो छ। फेरि तपाईँ त्यसलाई कुर्नु पनि कति कुर्ने अब 6 दिन
त्यो अलिकति छ, तर एउटा प्रधानमन्त्री जतिको मान्छेले, राष्ट्रको एउटा अभिभावक जस्तो भएको मान्छेले त्यति भनिसकेपछि त उहाँले पुरा गर्नुहुन्छ होला नि त।
तपाईँहरू परिवारकै अगाडि राखेर हुन्छ भन्नुभएको छ उहाँले र भनेर उहाँ थाइल्यान्ड प्रस्थान गर्नुभयो, त्यो पूर्व भन्नुभएको होइन त?
हो हो भोलिपल्ट हामीले अब भोलिपल्ट फेरि हामीले गृहमन्त्रीलाई पनि भेट्यौँ, अनि उहाँलाई पनि भन्यौँ अब प्रधानमन्त्रीज्यूसँग कुरा पनि भएको छ, अब छानबिन तपाईँले भएको छैन भन्ठान्नुहुन्छ, तर अब छानबिन भइरहेको छ, कति मान्छे पक्राउ पनि परिसकेको छ, अब हामीले छानबिन चाहिँ गर्दैछौँ, त्यसमा नि ढुक्क हुनुहोस्।
त्यही विश्वासमा तपाईँहरूले आज सब उठाउँदै हुनुहुन्छ भन्ने हो।
अनि क्षतिपूर्तिको कुरा त आज दुइटै परिवार भनेको सबिन महर्जनको र हाम्रो परिवारको लागि चाहिँ आजै म घोषणा गर्छु संसदमा भनेर भन्नुभएको थियो होइन। अब तर संसद ऊ भयो होइन, अब त्यसले गर्दा त्यो भएन। अब उहाँले प्रेसमिट गरेर या केही गरेर त गर्नुहुन्छ होला नि त होइन।
हो
अब संसद त अब अहिले तत्काल बस्न सक्ने कुनै ऊ पनि छैन, अर्को
छैन
अब 1-1.5 महिना त लाग्छ।
अधिवेशन त होइन, अब जेठमा लागि त हुँदैन। अनि भनेपछि उहाँले प्रेसमिट गरेर अब केही त गर्नुहुन्छ होला होइन। अब
अन्तिममा हाम्रो एउटा जिज्ञासा नि, जस्तो कि तपाईँहरूलाई जानकारी नगराइकन एक्सरे गरियो भन्ने कुरा छ,
हो
त्यो मिसिन बिग्रियो भनेर चाहिँ तपाईँले पठाइयो,
त्यो चाहिँ किन गरियो र तपाईँहरू
पहिला
पछि फेरि तपाईँहरू राजा घर गइसकेपछि फेरि रिपोर्ट आयो भन्ने आयो बाहिर रातारात फेरि।
चाहिँ चाहिँ ठ्याक्कै तपाईँहरूको धारणा के छ यसमा भन्नुहोस्।
यस्तो अब हामी यहाँ आएको थियौँ हिजो, अनि त्यसपछि के भन्नुभयो भने डक्टरले भित्र हाम्रो यहाँ अहिले मेसिन बिग्रिएको छ, त्यो बनाउने बनाइँदै पनि छ होइन। अनि अब आज भोलि कहिले ऊ हुन्छ, अब हामी तपाईँलाई खबर गर्छौँ, कहिले बन्छ खबर गर्छौँ भन्नुभएको थियो।
कहिले बन्छ?
अनि राति 9:10 हाम्रो एभेन्यूको सरकोबाट फोन आयो कि मलाई, अनि ल बाबु ल बाबु त्यो एक्सरे चाहिँ भयो अरे, अनि त्यस्तो केही कुरा देखिएन है, मैले यति भने ल अहिले भनेर उहाँले अब राख्नुभयो। अनि भोलि कसरी के गर्ने, भोलि मलाई यसो घरमा सल्लाह गरेर भन्नु न भनेर भन्नुभएको थियो। उहाँले त राम्रैसँग भन्नुभएको थियो।
त्यसमा पनि तपाईँहरू फेरि आज पूर्ण शङ्का छ, किनकि तपाईँहरूको उपस्थिति बिना तपाईँहरू घर पठाइएर मेसिन बिग्रेछ भनेर फेरि एकाएक फेरि पछि गरिनु, त्यसमा पनि केही रहस्य छ भन्ने हो, शङ्का उपशङ्का उब्जियो
अनि त्यसपछि अब हो हो उब्जियो। त्यो हामी यहीँ आएर सबै कुरा गरिसकेपछि त हामीलाई बोलाएर गरे भए हुन्थ्यो नि त होइन।
हुन सक्छ। टाढा पनि होइन, फेरि काठमाडौँ तपाईँ यहीँ हुनुहुन्छ, घर यहीँ तपाईँहरूको।
हो हो। अनि सबै कुरा भइसक्दा हामी बरु यत्रो प्रेसर त सबैतिरबाट क्रिएट भएको छ नि त।
अब यो रिएक्सरे,
यो हामीले भन्दा पनि अब त त्यो भित्र भएको मान्छेले पनि यत्रो प्रेसर आइरहेको छ, उनीहरूकै रोबरमा हामीले गर्नुपर्छ है भनेर उनीहरूले पनि बुझिदिनु पर्ने कुरा होला त्यो त होइन, किनभने सबैतिरबाट प्रेसर छ नि त अहिले त।
अब यो रिएक्सरे जुन भएको छ यसमा चाहिँ तपाईँको चित्त बुझाइ होला त? त्यसो भए अब यस्तो खालको यो परिवेश पश्चात चाहिँ तपाईँहरू सन्तुष्ट हुनुहुन्छ रिएक्सरेमा
अब केही नै हुँदैन भन्ने त कुरा त अब हामीलाई थाहा छ,
भनेको शङ्का छ?
शङ्का त तै पनि लाग्छ। अब उहाँहरूले छैन भने पनि लाग्छ, शङ्का त लाग्ने नै भयो। किनभने सुरेश नभाग्नु, ऊ दौडेको सौडेको केही नहुनु, यताउति त्यो सबै कुराहरूले त्यहाँ शङ्का उत्पन्न गर्छ नै क्या होइन। अब यहाँबाट छैन भनेर के हामीलाई त मनमा जहिले पनि लागि नै रहन्छ।
तर एउटा कुरा चाहिँ तपाईँलाई जसरी आजको दिनसम्म एउटा छानबिन समिति, निष्पक्ष स्वतन्त्र छानबिन समिति त बनाइएन नि त। त्यो बनाएर अनुसन्धान छानबिन गर्दै गर्नुपर्ने हो। प्रहरीले आफ्नो ठाउँबाट गर्ने कुरा त रहला, राज्यले गर्ने कुरा एउटा भन्छ, छानबिन समिति त अहिलेसम्म बनाइएन। त्यहाँतिर तपाईँको ध्यान अलिक गएन कि त्यहाँ अलिक दबाब दिनुपर्ने कि?
होइन, हामीले पनि भनेका छौँ, अब हामीले भन्न बाहेक अर्को के गर्न सक्छौँ भन्नु न होइन।
यहाँ त के मात्रै भन्नुहुन्छ भने झन् मिडियामातिर आएर यसलाई डाइभर्ट गर्ने कुरा, अर्को चाहिँ विविध त्यो घरमा गएर छिमेकी बोलाउने ऊ बोलाउने गरेर झन् यस्तो भयो।
न यस्तो मिडियामा आएर अब हामीले त जे हो त्यही नै कुरा भनेका छौँ होइन। अब गोली भेटेको कुराहरू पनि आइरहेकै हो, तर हामीले त्यो अस्तिसम्म त पोस्टमार्टम सोस्टमार्टमको कुरा नै केही नै भएको थिएन।
ल पुग्यो, मैले टपिक क्लोज गरिदिनु है।
अनि
हस्।
हामीले भनेको छौँ, अब
समितितर्फ पनि तपाईँले ध्यान केन्द्रित गर्नु पर्यो, छानबिन एकदम निष्पक्ष रूपमा छानबिन।
गर्न त हामीले गरिरहेको छौँ, हामीले गृहमन्त्रीलाई नै भेटेर भनेकै हो, प्रधानमन्त्रीज्यूलाई नै भेटेर भनेकै हो नि त।
हस् हस् हस्, हुन्छ, यो अस्ति अवस्था छ, तपाईँहरू समिति।
हस् हस् हस्।
शङ्का गर्ने ठाउँ नरहेको होइन, शङ्का गर्ने ठाउँ छ। र मैले सदनमा पनि यो कुरा उल्लेख गरेको थिएँ कि एक दिन अगाडि प्रधानमन्त्रीले 10-15 हजार मान्छे त यताउति ओहोरदोहोर गरिरहेको हुन्छ, त्यो कुन ठुलो कुरा हो भन्ने, र अर्को दिन चाहिँ गृह मन्त्रालयले जम्मा 4000 मान्छे थियो भनेर भन्ने, तर 4000 पनि सम्हाल्न नसक्ने कस्तो। र एकजना पत्रकार, एकजना व्यक्ति, दुईजनाको हत्या भन्छु म यसलाई, मृत्यु पनि होइन, यो हत्या भएको। किनकि म पनि लगभग 5 वर्षसम्म मेरो पत्रकारिताको एउटा अंश मैले एभिन्युज टेलिभिजनमै बिताएको छु। सुरेशजी लगायत मेरो सबै सहकर्मीहरू हुन् र उहाँहरूको कुरा पनि मैले घटनास्थलमा सुन्दै गर्दाखेरि धेरै हारगुहार गरिराखेको बेलामा पनि बोलाउँदै गर्दाखेरि हारगुहार गर्दाखेरि पनि प्रहरी प्रशासन र सरकारको पक्षबाट आवश्यक सहयोग भएन। जुन तदारुकता सुरक्षा निकायले देखाउनु पर्थ्यो त्यो तदारुकता देखाएन भन्ने कुरा यथेष्ट प्रमाण नै छ। त्यसमा तर्क गरिरहनु पर्ने आवश्यक नै छैन, किनकि प्रमाण नै छ होइन। जस्तै समाजवादीको कार्यालयमा आक्रमण हुँदैछ भन्ने कुरा जानकारी भएको 40 मिनटसम्म पनि प्रहरी नपुग्नु, तर नेकपा एमालेको अफिसमा चाहिँ सुरक्षा दिएर बस्नु भन्ने कुराले सरकार आन्दोलनकै क्रममा हुने सम्भावित जोखिमको बारेमा पनि ऊ बायस छ होइन। उसले आफआफ्नो मात्र सुरक्षा गरेर बसेको छ, जनताको सुरक्षा, पत्रकारको सुरक्षा, अरू प्रतिपक्षमा दलमा भएको कार्यालयको सुरक्षा योहरू चाहिँ गरेको छैन भन्ने कुरा हामीले प्रमाण यथेष्ट देख्न सक्छौँ। अब सरकारको पालो हो जवाफ दिने। हाम्रो प्रश्न यथेष्ट छ र हाम्रो प्रश्नमा सबुत पनि छ, प्रमाण पनि छ। यो प्रश्न किन उठ्दैछ भन्ने कुराको हामीसँग सप्रमाण प्रश्न उठाइराखेको छ हामीले। एक किसिमको आक्रोश छ, असन्तुष्टि छ, क्रोध छ, दुःख छ, सबै चिज छ। तर सरकार चाहिँ यो वैदेशिक भ्रमणमा जाने र ठुलो कुरा गर्नको लागि मात्र बनेको होइन होला। यो सुरक्षा दिनुपर्ने, यो सबै चिज सन्तुलित राख्नुपर्ने, त्यो सबै जिम्मेवारी हो। त्यसैले यो प्रश्न अब सरकारलाई यहाँ तपाईँहरूको माध्यमले पनि म सोध्न चाहन्छु कि यसको उच्च स्तरीय छानबिन वा अनुसन्धान कहिले गर्नुहुन्छ होइन? र फेरि प्रहरी वा सिआइबीको अनुसन्धानले यो प्रमाण दिन सक्दैन, किनकि त्यो गृह मन्त्रालय अन्तर्गतको हुन आउँछ, जसले गृह प्रशासन र प्रधानमन्त्री कार्यालयलाई च्यालेन्ज गर्न सक्दैन। त्यसैले गर्दा स्वतन्त्र निकाय, पूर्व न्यायाधीश हुनसक्छ, पूर्व प्रहरी प्रमुख हुनसक्छ, पूर्व गृह सचिव हुनसक्छ, पूर्व पत्रकारहरू हुनसक्छ, यसरी एउटा निष्पक्ष छानबिन वा अनुसन्धानको आयोग बनाउनुपर्छ र त्यसले न्यायिक समिति बनाउनुपर्छ त्यसले। तर न्यायिक समिति र अनुसन्धान गर्ने क्रममा म फेरि दोहोऱ्याउन चाहन्छु, यो सरकारको मातहतमा रहेको कुनै निकायले गरेर हुँदैन हैन। त्यसमा निष्पक्षताको अपेक्षा गर्न सकिँदैन, शङ्का गर्ने ठाउँ हुन्छ। विगतमा पनि हामीले देखेको छौँ हैन, र त्यसपछिको कार्यान्वयनमा पनि शङ्का हुन्छ। हामीले विगतमा पनि देखेको छौँ, विभिन्न समितिहरू बनाए, त्यसको निष्कर्ष आउँछ अनि जसलाई जसलाई पेल्नु छ त्यसलाई पेल्ने, आफ्नो मान्छेलाई बचाउने, हैन, त्यो यसमा नहोस् हैन।
त्यो चाहिँ यो घटनामा नहोस् भन्ने हो। जस्तै अब तपाईँले अघि नै भन्दै गर्दा हत्या भन्नुभयो, म यसलाई हत्या भन्छु भन्नुभयो, तपाईँले कसलाई इङ्गित के भन्नुहुन्छ? अब कसले गर्यो, राज्यले गर्यो कि त्यो प्रदर्शनका आयोजकहरूले गर्यो, के गर्यो?
हेर्नुहोस्, तपाईँलाई मलाई जोखिम छ, मलाई तपाईँको सहयोग चाहिएको छ भनिराखेको अवस्थामा सरकारले जिम्मेवारीपूर्ण भएर, जिम्मेवार भएर सहयोग गर्दैन र त्यसमा उसले अटेन्सन दिँदैन भने हत्या हो हैन। सरकार के को लागि बनाएको हैन? म तिमीलाई कर तिर्छु, तिमीले मेरो सुरक्षा गर भन्ने होइन हैन। म तिमीलाई कर छु, तिमीले मलाई परिचय देऊ भन्ने होइन हैन।
सरकारकै प्रमुखले त संसद भवनै तपाईँहरूको अगाडि भन्नुभयो कि यो सबै दोष राजाको, पूर्व राजाको हो।
हजुर, अरे पूर्व राजा आन्दोलनमा आउँदैछ, एक किसिमको विध्वंस हुनसक्छ, जोखिम छ भन्ने कुरा त एक दिन अगाडि नै आकलन थिएन र हैन। त्यो अनुसारको तयारी गर्ने जिम्मेवारी कसको हो? तपाईँको हो? होइन नि। त्यो जिम्मेवारी म गर्छु भनेर त सरकार बस्यो हो त्यहाँ हैन, म सबै कुरा सम्हाल्छु भनेर त बसेको त्यहाँ। त्यसैले गर्दा यसमा जिम्मेवारमा को छ हैन? पहिलाको गृहमन्त्रीलाई हटाएर नयाँ सरकारले नयाँ गृहमन्त्री बनाउँछ भन्ने त्यसको अर्थ के हो? म जिम्मेवारी लिन्छु भनेर मन्त्री बन्या हो नि त हैन। अनि जिम्मेवारीमा तपाईँ बस्ने तर जिम्मेवारी वहन नगर्ने भने त दोष कसको हैन?
त्यही त एउटा विषय के अब गृह मन्त्रालयले, प्रहरी प्रशासनले, सरकारले एउटा सञ्चारकर्मीको फिल्डमै ज्यान जान्छ, त्यसको जवाबदेहिता पनि छैन, सुरक्षा पनि छैन, राजीनामाको त कुराको पर अझै उल्टो आरोप प्रत्यारोप गरेर हिलो छ्याप्ने काम भइरहेको छ। यसतर्फ चाहिँ तपाईँ प्रतिपक्षीमा दलका हिसाबले पनि के भन्नुहुन्छ यो सरकारको रवैया, यो प्रवृत्तिलाई चाहिँ?
होइन, यसलाई बुदागत रूपमै टुङ्ग्याउन यसलाई एउटा कुरा सरकारले आफ्नो जिम्मेवारी, जसलाई हामीले इङ्ग्लिसमा जब डिस्क्रिप्सन भन्छौँ नि, म एउटा आज प्रतिनिधि सभा सदस्यको रूपमा संविधानमा तोकेको छ नि त मेरो जिम्मेवारी के के हो भनेर, होइन? म कानुन बनाउने, जनप्रतिनिधि, जनताको आवाज, जनताको भावनाको अपेक्षाको प्रतिनिधित्व गर्ने भन्ने मेरो जब डिस्क्रिप्सन हो नि त। अनि त्यो अनुसार देशको भविष्यको लागि कानुन बनाउने त्यो मेरो जिम्मेवारी हो, होइन? त्यस्तै गृह प्रशासनको जिम्मेवारी के हो भन्ने कुरा त त्यहाँ संविधानमै तोकेको छ नि। जनताको सुरक्षा, होइन, सम्भावित जोखिमपूर्ण अवस्थामा नियन्त्रण गर्ने, त्यसलाई सम्हाल्ने, कसैले गुहार्दैछ मलाई सुरक्षा देऊ भनेर बोलाउँदैछ भने उसलाई सुरक्षा दिने, होइन? कसैले आन्दोलन गर्दैछ भने त्यहाँ सम्भावित जोखिमपूर्ण अवस्था के के छ त्यसलाई कसरी सम्हाल्ने, यो सबै त उहाँहरूलाई थाहा छ नि, होइन? म भर्खर राजनीतिमा आएको मान्छेले 25 वर्ष अगाडिदेखि राजनीतिमा भएकोलाई जिम्मेवारी के हो भनेर सिकाउनु त पर्दैन होला नि, होइन? त्यसैले उहाँहरूले नै हामीलाई खिसीट्युरी गरिरहनुहुन्छ नि, तिमीहरूलाई थाहा छैन, तिमीहरू भर्खर नयाँ हो, तपाईँहरू पुरानो हो भने त काम खोइ त, होइन? तपाईँलाई तपाईँको आफ्नो जब डिस्क्रिप्सन, तपाईँको टिओआर थाहा छैन तपाईँलाई? गृह प्रशासनको टिओआर के हो? र त्यो दिन गृह मन्त्रालयको प्रवक्ताले राति 8 बजे भनेकै छ कि 4000 मान्छे थियो भनेर। 4000 सम्हाल्न किन सक्नु भएन तपाईँले? त्यो प्रश्न हो नि त, होइन? त्यहाँ फर्किराखेको मान्छेलाई जो जोखिमपूर्ण अवस्थामा छैन, विध्वंस गरिरहेको छैन, उसलाई गोली हानेको छ, होइन? उसलाई गोली हानेको त छ्यापछ्याप्ती हामीले क्लिप देखिरहेको छौँ। अनि यहाँ मान्छे थुनिएको छ, उसको सहकर्मीले हारगुहार गर्दैछ बचाइदेऊ, त्यहाँ पुलिस आएको छैन, होइन? त्यसैले गर्दाखेरि यो सरकारको एउटा चाहिँ गैर जिम्मेवारीपूर्ण अवस्था हो सरकारको तर्फबाट, अर्को रवैया गलत हो, र अर्को तेस्रो प्रश्न उठिराखेको ठाउँमा जिम्मेवार भएर जवाफ दिनुको सट्टा हामीलाई नै अभियोग लगाउने, होइन?
उनीहरूको राज्य असफल देखियो।
तिमीहरू गलत प्रश्न उठाउँदैछौ भनेर भन्ने, गलत प्रश्न हो भने जवाफ दिनुहोस् न त, जवाफबाट भाग्ने होइन, प्रश्नबाट भाग्ने, त्यो त गर्नु पाइँदैन।
अब अन्तमा ठ्याक्कै तपाईँ रास्वपाको प्रवक्ता पनि हुनुहुन्छ, अब यहाँ पनि आउनु भएको छ, तपाईँको यो फेरि पहिलो एभिन्युज कर्मी हुँदै गर्दाको व्यक्तिगत रूपमा आउनुभएको हो कि होइन रास्वपाको एकबद्धता छ यसमा, उहाँको माग, सुरेशजीको मागमा तपाईँहरू पार्टी नै सिङ्गो चाहिँ यसमा तपाईँहरूको सरकारले झकझकाउनुहुन्छ भन्ने हिसाबले आउनुभयो कि तपाईँ पर्सनल्ली व्यक्तिगत रूपमा आउनुभयो?
म दुइटै हिसाबले आएको, तर नम्बर 1 सुरेश मेरो पूर्व सहकर्मी हो, त्यसैले गर्दाखेरि म व्यक्तिगत रूपमा आएको पहिलो। तर दोस्रो म राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट मेरो अरू सांसदहरू पनि आउँदै हुनुहुन्छ, केही हामी दाह संस्कार हुने ठाउँमा पुग्ने तयारीमा पनि छौँ केहीजना। त्यसैले गर्दा हामी तपाईँहरूको माग, तपाईँहरूको सुरक्षा र अहिले यो मुद्दालाई उच्च स्तरीय न्यायिक अनुसन्धान आयोग बनाएर निष्पक्ष र गृह प्रशासन र सरकारको पहुँचभन्दा माथिको न्यायिक आयोग बनाएर यसको अनुसन्धान हुनुपर्छ भन्ने कुरा हाम्रो माग छ र सुरेशको परिवारले न्याय पाउनुपर्छ भन्ने त्यो मागको लागि राजनीतिक रूपमा त्यो भयो। तर व्यक्तिगत रूपमा म पूर्व एभिन्युज कर्मीको हिसाबले पनि एभिन्युज परिवारको साथमा छु है म, होइन? पूर्व सहकर्मी भए पनि आजको दिनमा पनि म सँगै उभिएको छु भनेर आएको।
चाहिँ अब कुन एङ्गलबाट आउँछ भने चाहिँ अब विश्वास गर्ने ठाउँ चाहिँ धेरै नै कम छ, किनभने परिवारको मान्छे बिना हिजो बेलुका जुन चिज गरियो त्यसमा परिवारको मान्छेलाई जानकारी थिएन। राति 9:38 मात्रै जानकारी आएको थियो हामीलाई। आज बिहान आउँदाखेरि पनि हामीले क्वेसन चाहिँ बिहानै गरेको थिएँ किन यस्तो गर्नुभयो भनेर, अनि हामीले फेरि रि गर्नु मिल्छ भने सोधेको थिएँ। उहाँले चाहिँ के भन्नु भने त्यही सोधेर पछि फेरि रि गरे हो कि जस्तो पनि लाग्यो होइन, पछि वाद विवाद नहोस् भनेर। त्यो सबै फोटोमा चाहिँ क्लियर छ, एक्सरेहरू हामीलाई भित्र देखायो त्यो सबै क्लियर छ। अलिअलि दागहरू थियो त्यो सुनको, अब त्यो मेटलहरू, चेनको मेटल, ब्यागको जिपको चिजहरू, जिप त्यो छ भनेर भन्यो, अरू त सबै क्लियर छ भन्नु। अब पोस्टमार्टम
भनेको बुलेटको केही अवशेषहरू या त फेरि केही त्यस्तो प्वालहरू केही देखिएको छ?
छैन, छैन त्यस्तो केही छैन,
तपाईँहरूलाई शङ्का लागेको बुलेटबाट पनि थियो, त्यो बुलेटको चाहिँ केही पनि देखिएन, त्यो प्वाल चाहिँ देखिँदो रहेछ कि रहेनछ बुलेट के अरे एक्सरेमा?
छैन छैन त्यस्तो केही पनि छैन, देखाउँदैन।
त्यस खालि हजुर त्यस्तो जस्तो केही भन्नु भएन त्यस्तो चाहिँ।
मेटल भएकै भए त देखिन्थ्यो होला, प्वाल मात्र देखिने सिस्टम हुन्छ। र तपाईँहरूले हिजो अब एक्सरे अचानक तपाईँहरूलाई नभनिकन गरियो, आज फेरि रिएक्सरे गर्दाखेरि यो रिएक्सरेमा चाहिँ तपाईँहरूको चित्त बुझाइ कतिको छ?
हजुर हजुर, अब त्यही हो कुरा चाहिँ। यसमा त खै कुन एङ्गलबाट हो भने चित्त बुझौ कसरी बुझौ, नबुझौ कसरी बुझौ, त्यही कुरा भइरहेछ।
ठ्याक्कै तपाईँको आशंका चाहिँ के भएको थियो होला त्यो दिन? जसरी चाहिँ उहाँले भिडियो खिच्दै हुनुहुन्थ्यो, क्यामेरा थियो उहाँसँग, मोबाइल थियो उहाँसँग, के भयो अचानक, कस्तो जस्तो खालको अवस्थामा उहाँ भेटिनु भएको थियो, त्यो कसरी चाहिँ त्यो अवस्थामा बस्नुभयो, के लाग्छ तपाईँहरूलाई?
हजुर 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 हजुर, त्यो बसेको कुरामा हामीले त बुझ्दा सोद्धाखेरि चाहिँ डाक्टर साहबले के भन्नुभयो भने जब त्यो आगोले हामीलाई पोल्छ होइन, त्यो कन्डिसनमा चाहिँ यस्तो यस्तो खुम्चिन्छ भन्नुभयो कि हामीले त्यो क्वेसनमा चाहिँ उहाँले त्यस्तो भन्नुभयो। अब हामीलाई त्यही खै अब कसलाई दोष दिने कसलाई दोष नदिने त्योभन्दा पनि अब सही के छ, के कुरा सही छ, के कुरा गलत छ, गभर्मेन्टले एकदम सिरियस भएर होइन त्यसको लागि छानबिनको लागि त्यही एउटा फेरि यो आजको कार्यक्रम सिद्धिएपछि फेरि राम्रोसँग त्यही हजुर
काम तपाईँ चाहिँ सुरेशजीको को पर्नुहुन्छ?
नजिकको हाम्रै दाजुभाइले आफन्तै पर्छ हामी है।
आफन्त।
राज्य अभिभावक हो। आज सुरेश रजकजी पत्रकार नभइरहँदा पनि उहाँ एउटा नेपाली नागरिक हो। नेपाली नागरिकको अभिभावकत्व राज्यले लिनुपर्छ। त्यस कारणले गर्दा उहाँको परिवारहरूले जुन अहिले एउटा यो दुःखद घडीमा पनि विभिन्न विषयहरू उठिराखेको छ, यो शङ्का उपशङ्काहरू गृह प्रशासनले र राज्यले र सरकारले निष्पक्ष छानबिन गरेर यो बाहिर ल्याउन जरुरी छ र राज्यले क्षतिपूर्ति पनि दिनुपर्ने हुन्छ, किनभने उहाँको परिवारलाई यो क्षतिपूर्तिले मात्र सबै कुरा गर्दैन जस्तो लाग्छ मलाई, किनभने जीवन एकपटक पाउँछ एउटा मानवले।
शङ्का।
त्यो कारणले गर्दा उहाँको मानवता हैन हेरेर पनि राज्यले चाहिँ आफ्नो भूमिका निर्वाह गर्नुपर्छ जस्तो लाग्छ।
अलिक गृह प्रशासन चुकेको हो त्यो दिन चाहिँ प्रहरी प्रशासन पनि त्यहाँ बाक्लै मात्रामा उपस्थित थिए, वाटर क्यानन थियो, सँगसँगै सुरक्षाकर्मी अन्य साथीहरू पनि हुनुहुन्थ्यो। गृह प्रशासन चुके जस्तो लाग्छ?
हैन, धेरै मिडियामा धेरै कुराहरू आइसकेको छ, आम जनताले देखि नै रहनु भएको छ। यो विषयमा मैले धेरै बोल्नै पर्दैन। अब आज त तपाईँको क्यामेरा मात्र होइन, हरेक नागरिकको हात हातमा मोबाइल छ, हरेक दृश्यहरू कैद भएका छन्। ती कैद भएका दृश्यहरूलाई अब सरकारले कसरी हेर्छ भन्ने कुरा एउटा प्रश्न उब्जिएको छ। यो प्रश्नको उत्तर आम जनतालाई दिन जरुरी छ र सुरेश रजकले पनि निष्पक्ष तरिकाले, अब उहाँ हाम्रो अगाडि अहिले उहाँको भौतिक शरीर नभए पनि उहाँको परिवारले निष्पक्ष तरिकाले राज्यले चाहिँ के गर्नुपर्ने हो त्यो गर्नु चाहिँ पर्छ।
यो छानबिनलाई कसरी अगाडि बढाउने? अब छानबिन निकाय के अरे उच्च स्तरीय छानबिन समिति नै बनाउने हो कि कसरी चाहिँ अगाडि बढाउने?
हामीले त हाम्रो वक्तव्यमा भनिसकेका छौँ, हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीले सुरेश रजक लगायत हाम्रो सबिन महर्जनको बारेमा चाहिँ एउटा निष्पक्ष छानबिन आयोग चाहिँ बन्नुपर्छ र निष्पक्ष छानबिन हुनुपर्छ भनेर त हामीले सदनमा पनि बोलिसकेका छौँ। एउटा प्रतिपक्षको चाहिँ सांसदको हैसियतले र समग्र रास्वपाले बोलिसकेको अवस्था छ। त्यो कारणले गर्दा निष्पक्ष छानबिन होस्, अब आइन्दा यस्ता दुर्घटनाहरू नदोहोरियोस्, किनभने शान्ति सबैभन्दा ठुलो एउटा जुन जतिसुकै उद्दण्ड मचाए पनि, जतिसुकै आन्दोलन यताउता भए पनि अन्ततोगत्वा शान्तिले सबै कुराको निष्पक्षता ल्याउँछ यो समाजमा। त्यो कारणले गर्दा त्योतिर पनि हामीले सोच्नुपर्ने हुन्छ। त्यो कारणले गर्दा सुरेश रजकप्रति मेरो हार्दिक श्रद्धाञ्जली।
घटनाप्रति म स्पिचलेस भइरहेको छु, म बोल्नै सकिरहेको छैन, किन म एउटा आमा पनि हो। म त्यो आमाको त्यो बच्चा, उसको बच्चा चाहिँ अहिले बाउविहीन हुँदै गर्दा, एउटा महिलाको सिन्दुर पुछिँदै गर्दा म यति बेला म साँच्चै भन्ने हो भने एकदम भावुक नै भइरहेको छु। अहिले चाहिँ जुन हाम्रो सुरेश रजक भाइप्रति जुन यस एउटा घटना हामीलाई पनि शङ्का उब्जिएको छ र सदनमा बारम्बार हाम्रा माननीय ज्यूहरूले उठाइ नै राख्नु भएको छ। यस्ता घटनाहरूलाई उच्चस्तरीय छानबिनको माग गर्दै हामीलाई अस्ति पनि सदनमा उठेकै हो यो कुरा, हामीले पनि उठाइ नै रहेछौँ, विभिन्न मिडियामा पनि आइरहेछ। र यस्तो बेलामा म त्यो परिवारप्रति हार्दिक श्रद्धाञ्जली दिँदैछु र म धेरै बोल्न सकिरहेको छैन, किन म अघि भर्खर मैले उहाँको यहाँ एकजना परिवारलाई देखेर आएको छु, उहाँ रुँदै हुनुहुन्छ र उहाँको स्थितिमा म बसिराख्दाखेरि कस्तो फिल हुन्छ होला भन्ने त्यो चाहिँ मलाई लागिरहेको छ। र यसको लागि चाहिँ गृह प्रशासन र प्रधानमन्त्रीले उच्च स्तरीय छानबिन गराएर र उहाँलाई शहीद पनि घोषणा गर्नुहोस् भन्छौँ हामीले। उहाँलाई एउटा दुवैजनालाई शहीद घोषणा गरिनुपर्छ। यो एउटा आन्दोलनमा मारिएको व्यक्ति हुनुहुन्छ र उहाँले यदि कुनै षड्यन्त्रले मारेको छ भने पक्कै पनि यो हाम्रो माग निरन्तर रहन्छ कि उहाँलाई शहीद घोषणा।
यो परिदृश्य जस्तो खालको थियो, त्यहाँ प्रहरी प्रशासन पनि बाक्लै उपस्थित थिए, वाटर क्यानन थियो, एपिएफको थियो, नेपाल प्रहरीको थियो, स्वयं प्रहरी प्रशासन 3500 भन्दा माथि थिए, र जसमा चाहिँ 2500 त खालि तिनकुने क्षेत्रमा थिए।
बढी थियो हो।
यसलाई चाहिँ यो अलिक गृह प्रशासन चुकेको या त फेरि चाहिँ त्यो निरीह बनेको जस्तो देखिन्छ।
म घरमा गइराख्दाखेरि मेरो बच्चाले भन्नु, मेरो सानो नानी छ, दुईवटा बच्चाहरू छन्, उनीहरूले पनि मलाई प्रश्न यही गरे, मामु हजुरलाई के लाग्छ त्यो घटना कसैले यो सुनियोजित नै हो यो त, किन यत्रो अर्कोतिर त्यत्रो हजारौँ भिड थियो त त्यति बेला एउटा छिस्को पनि कसैले केही भएन। हामी पनि अहिले यत्रो एक एक महिना दुई दुई महिनासम्म आन्दोलनै गरेर आयौँ, एउटा झिङ्गा पनि मरेन भनेपछि यो त एकदम नियोजित नै षड्यन्त्र गरिएको थियो।
यो घुसपैठको पनि शङ्का छ।
घुसपैठको पनि शङ्का छ। र जो घटनाको अहिले संयोजक लिडर उहाँलाई नसमातिएको अवस्था छ अहिले।